रोटा गु खाने गु।
देखाइदियो कस्तो बनाइदियो हेर न। उता 7 गडा जाउँ, यता 3-4 गडा गाउँ।
कति राम्रो बाला थियो यार, राम्रो बाला थियो।
हेर केटाकेटीहरू पानी बुझ्यो भने सिसीको कस्तो फलिसक्यो, पाक्छ यार असारको। के छ हाल खबर? हामी फेरि आइसक्यौँ नयाँ ब्लगमा। हजुरहरूलाई स्वागत छ चाहिँ ब्लगको नयाँ ब्लगमा। सधैँ चाहिँ आज पनि गाउँको भिलेज लाइफ लिएर फेरि आइसक्यौँ हामी। टक्क आज चाहिँ हामी गाउँ काट्न आएको। यत्रो सब बाढी गाईले खाइदिएको यार, महाकाश माथिसम्म कि यति ठुल्ठुलो गडा, 6-7 गडा, 7 गडा समथिङ अब 7 गडा त थियो। पुरा गाईले खाइदियो, कस्तो बनाइदियो हेर न, कस्तो हुने खाइदियो पुरा झारेर मारेर केही पनि छैन। कहाँ चाहिँ गाउँ हेर्न आएको हामी गाउँ काट्न। मम्मी बाबाहरू आइसक्नु भएको थियो, कता जानुभयो यार। ट्याक्क अब गाउँसम्म काट्नु पऱ्यो। गाउँ पनि उता त्यही 3 गडा मात्रै रहेछ, यता रहेनछ। 3 गडा गाउँ काटेर बेसी लाग्छौँ हामी बाटो। फेरि आलु पाक्न लागिसक्यो, फलिसक्यो, पाक्छ यार असारको महिना त यस्तो खाने हुन्छ नि आलु। मैले बहुत खाएको, जेठमा खाने भइहाल्छ यो आलु। हामी असारपछि बस्ने घर कस्तो भइसक्यो यार गोठ त। फेरि रिपेयरिङ गर्नुपर्छ यो गोठलाई। यस्तो त्यहाँनिर चुलो पनि छ कि, चुलो बनाएको थियो। यो साइड हामी सुत्ने, यो साइड बुवा मम्मी सुत्ने, फेरि बनाउनुपर्छ। खै त मम्मी बुवाहरू यार, प्रायः ग्राउन्डमा घर बनाउने भन्ने हो कि। पुरा बगैँचा हो यो, पुरै बगैँचा हो, यो पुरा बगैँचाहरू हो कि। बुट्टाहरू लगाएको छ टिमुर सिमुरको, सबै टिमुर नै छ यार यहाँ। यहाँदेखि बाटी त्यो जङ्गलसम्म नै त्यो टिमुरको बुट्टाहरू छ। टक्क पारेर माथि चाहिँ थान छ, त्यहाँ माथि सिरानीमा भनौँ न, माथितिर सिरानी नै भन्नु भन्छ यतातिर, नारायणको थान सिरानीमा हुन्छ अरे। टिमुरहरू कस्तो पुरा बढ्नुपर्छ क्या माथिसम्म, नभए यता आएपछि असारपछि, असार लगाइसकेपछि पुरा आज यो गाउँ काट्ने हुनुहुन्थ्यो, गाउँसम्म काट्ने अनि जाने घरतिर। खै त मम्मी बुवाहरू यार, बुवा बिहान बिहान पानी जोड्नु जानुभएको रहेछ, मम्मी त पुग्नु पनि भएन खेल्छु त्यहीँ हुनुहुन्छ मम्मी। जाऊँ मम्मी बुवासँग। पानी यहाँबाट लगायो कि 2 कोइल 3 कोइल पाइप लाग्यो कि तल घरसम्म जानु, बिचमा छ नि त मेरो घर, त्यहाँ पानी लाग्यो। 3 कोइल पाइप लगाएर पानी लगायो। के भयो त्यहाँलै भान छैन नि त त्यति खा पानी गएन।
भर्खर त्यो घर त कोही बेला के गर्नु अब।
कहाँ त्यो गर्दा कि मैले काठ हालेको थिएँ झार्न जानलाई,
हट्टो त्यो फर्कायो क्या जा म
के लाने कि फर्काउनु पनि सजिलो कहाँ छ।
ले त पानी जान्नु बासी पानीले बाह्र गोबर गरेँ अन्त के भएर नआउँछु अनि पानी कहाँ जाने
छोड्नु त म गर्छु।
गते किलोमा के अरू यही तल पानी त पानी आउँछ अहिले
यस्तो गऱ्यो भने तान्छ कि, यस्तो गऱ्यो भने तान्थ्यो कि,
यत्रो पानी छ यहाँ।
ढाड गएको हो कि भित्र, त्यही भएर ताने छैन। अहिले तान्यो, अहिले चुस्यो अलिअलि।
त्यो पछि पाइप कोच्ने बेला रहेछ अनि बैठाले आएको कहीँ गर्छ नि पाइप अर्को पाउनुपर्छ पाइप लानु।
अहिले खा पानी।
अहिले खाएर जान्छ होला के अलि आउनु हुन्छ तान्नुपर्छ हात चरेर जान्छ पानी।
हेर यस्तै ताने है अहिले। ए
गएर।
गयो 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 अहिले गयो गयो त के के अडिएर
ए हेर केटाकेटीहरू पानी बुझ्यो भने सिसीको औँलाको चट्ने पानी जान्छ, आउने पानी हो यो।
खाने पानी होइन, यो फग्ने पानी।
जाउँ छिटो काटौँला यार, म 9 बजीतिर जानु त होला खाना बनाउनु।
अँ पाउलो कुनै नै आज कति लपेटाउँछ
जाउँ।
के अहिले नखानु पानी ढेलो यति यत्रो हाल्यो हालेर यत्रो भिमा अनि टिमुर लसुन पिसेर हाल्नुपर्छ।
कस्तो चिसो छ यार बिहान बिहान पानी।
टिमुर लसुन एक गन्दैन टिमुर त्यस्तो ल।
जाम हिँड्नु जाम बुवा।
अहिले के गर्छु अहिले खल्ली बिहान बेलुका गाउँ टिप्छु।
लिपेस् भने पनि छोरीलाई सुताएर लिप्छु भन्थ्यो।
यही बेला ल्याउनु मान्छे सुन्न आइमाईले कहिले सुन्दैन।
तानेको थियो, तानेन र।
टक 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 गर्नुपर्छ
अनि त्यो बुझ्या अहिले कहाँ टङ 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 गर्दा तान त र। ए ए अब तान्छ पानी।
त्यसको पानी।
नै पानी ताना अलि पछिसम्म खोलिहाल्छ बुझेको। अब जाने तलतिर, अब धान काट्नु जाने, धान काट्नु, गहुँ काट्नु, गहुँ काट्नु जान्छ म हामी। लागिसक्यो बुवा मम्मीहरू। एउटा पनि छैन गहुँ त।
खाने बेला रोटा गु खाने गु। यसले गायो बिहान अस्ति आउँथेँ त्यो उता खाएको थिएँ यता खाएको थिएँ ढडा बाला थिएँ। त्यो कदिन्छ गाउँमा जाँरे हाल्दैन न लक्ष्मी जान्दिनँ मान्छे न बाहिर गर्दैन मान्छे छन्।
उता 7 गडा जाउँ, यता 3-4 गडा गहुँ,
कति राम्रो बाला थिए रडामन्न बाला थिए।
त्यता 4 गडा गहुँ, त्यता 7 गडा जाउँ, सबै गायब,
खेत लगाएन के गर्छ लाजा भन्ने लाजा भन्ने खेत लाग्ने होइन।
एउटा पनि काम लागेन। जौँ पनि गयो, गहुँ पनि गयो, बिउ पनि।
त्यो बसेर हेर्ने मान्छे गर्ने नत्र गर्ने होइन।
खै हाँसी ल्याउँछु त।
कसरी हेरिरहेको छ अरे पार्टी लगाइयो अस्ति पुरै कुकुर बाँधिदियो मान्छे त्यत्रो एक दिन खाली भएन। अनि त घोट्दै सुन्दा हो
आज मौसम पनि कस्तो अँध्यारो भयो।
घर गयो भने खानु ठिक भयो के पनि ठिक भयो।
को गइगयो भन्छ न त। म माथिल्लो गडा काटेर गएँ नि।
अँ माथि काटे भयो तल काटे भयो जुनै अनुहार गयो मुखले फाल्दैन बाला खाला छैन।
लहरबिर छ,
तल जान भयो गोडनमा लहर रहेछ त्यति ल्याउन उठाउनु जानु।
सबै ठाउँ लहरबिर रहेछ। यस्तरी र्याले
यो घाँसको त आउँदैन गाउँमा केही छैन भाँच्दैछ होला।
बाँदरले, बाँदरले सब र्याल्यो
बल्ल गयो भट्टा छरिदिए भए पछि कहाँ गयो खानु भन्ने त्यो त हेरेर काट्यो होला अरे।
जङ्गलको छेउमा।
हेर्नुपर्छ क्या बाल लगायो भने बाल लगाइदिने अनि अन्त पनि त्यहाँ घर बसिरहने। अस्ति म आएर नि त उता अलिअलि खाएको थिएँ यता बाला यता राम्रो थिएँ रडामन्न बाला थिएँ।
हिजो कराउ, अस्ति त्यो कराउँदै पारीसम्म गएको थियो नि तिनीहरू आयो, तिनीहरू त्यही भएर लायो खायो। मेरो मर पऱ्यो। यहाँ ल्याइकन राख्यो आई गाउँको बाला,
यस्तो मान्छे कोसी गर्दैन
गाउँको बाला।
बोक्दैन। अहिले त्यो घोटिया खाँसी ल्या त मजा नबस बहिनी आयो र यहाँ।
जाम काट।
गाउँ केही सुन्ने होइन दुःख गर्ने
सबै बाँदरले खाने मात्र झन् सबै खाल्छ नि, के छोड्ने
यस्तो ल्याएर खाने
बाँदरले लिएर फालेर केटाकेटीहरू पुरै लहरबिर पार्दै गहुँ।
बिलाने बेला दुःख बिउको न अहिले त यही छन् अरू वर्ष फाल्यो तल जा त्यतिर हेर्ले खान तल तल जा तल उङ्गलतिर गएको तल।
केटाकेटीहरू जाम हामी अब काटौँ गहुँ हल्का, अनि त्यसपछि जाम्ला घरतिर। काट्ने हो पुरा। लाग काट्न, जरैसँग ल्याउने होइन है, काटेर ल्याउने हो। त्यो हातले राम्रोसँग समात्नु पऱ्यो ताँसी। कति नै हाँसी रहेछ झन्।
मलाई काट्न आएन, म त लागेँ घरतिर बाटो। म अब घर गएर मेरो दाउरा साउरा फुटाल्ने ड्युटी भयो। म त्यो ताकत लाग्ने कामभरि सबै गरिहाल्छु, यो दिमाग लाग्ने काम म गर्दिनँ कि यार। मेरो मबाट हुँदै हुन्न कि दिमाग लाग्ने कामहरू त। बट ताकत लाग्ने काम जस्तो भयो नि नाइ भनिन्न, गरिहालिन्छ। दिमाग लाग्ने कामको कुरा आयो भने त दिमाग भन्दा नि झ्याउ लाग्ने कामको कुरा, दिमाग पनि अलिअलि आज चलिहाल्छ लिमिट अनुसारले। तर यो बिस्तारै गर्ने कामहरू हुन्छ नि, त्यो मलाई गर्न आउन्न कि। म अब आत्तिएर गर्छु नि त जे काम पनि, मलाई छिटो सक्ने भन्ने हुन्छ। जराबरी सबै आयो, गाली खाइयो, घर बाटो लाग्यो। यो किमु पाका रहेछ यार। म अब किमु खान्छु केटाकेटीहरू। हिजो काफल खाएको, आज किमु खान्छु। कस्तो सानो दाना छ यार किमुको। बिहान बिहान किमु खानु लागेको छ यार। क्या त खाऊ। कस्तो सानो दाना छ। कपडा फेरि तलदेखि माथिसम्म सेतो लगाएर आएको छु। खसिलो छैन यार। अहिले मम्मीले देखेपछि गाली खाइन्छ। सकेन भनेर त्यहाँबाट निक्लिँदैछु। यहाँ आएर किमु खाँदै बसेपछि त खाइयो केटाहरू गाली। लाग्यौँ हामी चाहिँ घरतिर। पानी हेर्दै जानु म चाहिँ कहाँनिर बुझ्दैछ पानी भनेर। हेर न गाउँ त, हाम्रो गाउँ त एउटा छैन यार, गाउँ त पुरा मार्दै। केले मार्यो, केले मार्यो, केले मार्ने यार। यतातिर बाँदर बहुत हुन्छ कि, गाउँ त भइहाल्यो होइन। अनि जङ्गलकै छेउमा फेरि हाम्रै छ कि, अनि पुरा बाँदरले मजा जान्छ। फेरि बाँदरलाई चिल हुन्छ। बाँदरको पार्टी गराइरहेको छु मैले। मेरो जोड्नी भएको पाइपबाट आज पानी निक्लेको छैन कि पानी माथिबाटै आएको छैन, माथि त जोडा हो पानी। ल त्यही हो। अब म घर गएर दाउरा साउरा फोड्छु, खाना बनाउनु पर्ने हुन्छ, खानासाना बनाउँछु। दिउँसो कहाँ हुन्छ, सायद दाउरा जाने हुन्छ आज दिउँसो, दिउँसोतिर दाउरा जान्छु। आजको ब्लगमा यति नै, भेटौँला नेक्स्ट ब्लगमा। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि आउनेछु कि नयाँ भिडियो लिएर। आजको भिडियोलाई यतैतिर एन्ड गरिदिउँ। बाई बाई केटाकेटीहरू।